नेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमानो नाभीनालीकरिङ्घन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घानविरलतुलसी दाम सञ्जात भूमा कालिन्दे कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्तनिबद्धनी विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री हरिका श्री मनकम्पा। आज हामी यो शिव महापुराणमा विराजमान भएका छौँ। आज पाँचौँ दिवसको कथा श्रवण गर्न भनेर हामी विराजमान भइसकेका छौँ। यो शिव महापुराण अत्यन्त दिव्य पुराण, हामी जसको अहिलेका समयमा कैलाश खण्ड श्रवण गरिरहेका छौँ। कैलाश संहितामा दिव्य उपदेशहरू प्रदान गरिरहनु भएको छ। भगवान शिवद्वारा नै निर्मित यो शिव महापुराण स्वयं शिव परमात्माद्वारा निर्माण गरिएको यो शिव पुराण यो साउन महिनामा हामीले श्रवण गर्न प्राप्त गरेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अनेकानेक जन्मको भाग्यको उदय जब हुन्छ तब सत्सङ्गलाई प्राप्त हुन्छ भनेर बताइएको छ। आज यो सत्सङ्ग प्राप्त भएको छ। शिव महापुराणको दिव्य प्रसङ्ग हामी श्रवण गर्नेछौँ। जसले त्रिपुण्ड ऊर्ध्वपुण्ड आदि धारण गर्दछ यस्ता व्यक्तिहरू साक्षात् शिवलोकका भागीदारी हुन्छन् भन्ने प्रसङ्ग हामीले श्रवण गर्यौँ। जसको गलामा रुद्राक्षको माला छ अनि जसले निधारमा भस्म धारण गर्दछ र मुखमा शिव शिवेति नामेति, जसले शिव शिव
भनेर मुखमा भनिरहन्छ, त्यस्ता व्यक्तिलाई भगवान शङ्करले भन्नुहुन्छ, यमराज पनि भन्नुहुन्छ, त्यस्ता व्यक्तिलाई मेरा घरमा नल्याउनु। जसले बार बार शिव शिव भनिरहन्छ
त्यस्ता व्यक्तिलाई यो लोकमा लिएर नआउनु भनेर बताउनु भएको छ। यो आज्ञा हो यमराजको पनि। यसैले यो शिव महापुराणले शिव तत्त्वलाई ज्ञान गराउँदै गराउँदै हामी अगाडि बढिरहेका छौँ। शिव महापुराणको पहिलो रुद्र संहितामा हामीले हिजो भगवान रुद्रको सृष्टिलाई श्रवण गर्यौँ। यस्तै गरी अन्य अन्य प्रसङ्गहरू पनि हामीले श्रवण गर्यौँ। रुद्र संहिताको यो सृष्टि खण्डमा हरि भगवानले सृष्टि गर्नुभएको प्रसङ्ग अनि भगवान रुद्रले आज्ञा गरेर ब्रह्माजीलाई सृष्टि गर्न भनेर लगाउनुभयो। 10 भाइ छोराहरू भए अनि ब्रह्माका 10 भाइ पुत्र भए। साथमा फेरि ब्रह्माको शरीर दुई भागमा विभक्त भयो, एउटा स्त्री र एउटा पुरुषको भागमा। अनि शतरूपा र स्वयम्भू मनुको कथा हामीले अगाडि सुन्यौँ। 5 सन्तानको कथा पनि श्रवण गर्यौँ। उहाँका 5 जना सन्तान भए, आकुति, देवहूति र प्रसूति। यी तिनकी छोरीको कथाहरू यहाँ अगाडि श्रवण गराउनुहुन्छ। यस्तै गरी भगवानले शिव परमात्माले सृष्टि गर्नको लागि भनेर आज्ञा गर्नुहुन्छ ब्रह्मालाई, हे ब्रह्मा, हजुरले मेरो आज्ञाद्वारा गएर यो संसारको सृष्टि गर भनेर आज्ञा गर्नुहुन्छ। अनि ब्रह्मा उत्पत्ति हुनुभयो। श्रीहरि परमात्मा जलमा शयन गर्नुभएको छ। उहाँका नाभिबाट कमल, कमलमा ब्रह्मा प्रकट हुनुभयो। ब्रह्माले संसारलाई देख्ने इच्छा राख्नुभयो, चारैपट्टि टाउका बनाइदिनु भयो। अब यति गर्दा पनि ब्रह्माको इच्छा शान्ति भएन। म कहाँबाट आएको हुँ भनेर आफ्नो आएको स्थल खोज्नको लागि त्यो कमलको डाँठभित्र पस्नुभयो। अनि भगवान विष्णुका सारा शरीरभरि नसा नसामा घुम्दा पनि आफ्नो अन्त्य पत्ता नलागेपछि फर्किएर आएर रुन लाग्नुभयो। अनि यसरी ब्रह्मा रुएको देखेर आकाशवाणी भयो, शिवले नै आकाशवाणी गराउनुभयो, जहाँ तपस्या गर भन्ने उहाँलाई आज्ञा भइसकेपछि ब्रह्माजी तपस्या गर्न भनेर लाग्नुभयो। ब्रह्माजीको दिव्य तपस्या पूर्ण भयो अनि भगवान श्रीहरिले प्रकट भएर ब्रह्माजीलाई सृष्टि आरम्भ गर्ने आज्ञा गर्नुभएको कथा यो अगाडि आउँछ। अब शिव पूजाको महिमा बताइएको छ यहाँ अगाडि गएर। शिव पूजा गर्दा के हुन्छ, शिव पूजा कसरी गर्ने? तश्रुत्वा वचनं तेषां सर्वदं श्रुति सम्पदं उवाच सकलं प्रीत्या मुनि प्रश्नानुसारतः। अब यस्ता प्रकारले यी 88,000 मुनिहरूको प्रश्न अनुसार सुतजी महाराज शिव पूजाको विषयमा बताउनुहुन्छ। भगवान शिवको पूजा गर्दाखेरि विशेष गरी एवं तु शंकरं रूपं दुःखं स्वच्छं सनातनं पूजयेत् परया भक्त्या सर्वकाम फलाप्तये। भगवान शंकरलाई सारा दुःखहरू शमन होस् भनेर सारा फलहरूको काम इच्छा राख्नेवाला व्यक्तिले अनेक अनेक गरी पूजा गर्नुपर्दछ। बिहान कसरी उठ्ने, पूजा कसरी गर्ने भन्ने विषयमा आदि इत्यादि यो विषय हामीले हिजो नै सुनेका कथाहरू। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, मनकामनेश्वर महादेवको, मनकामना माताको, शिव महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। हामीले अगाडि गएर एउटा प्रसङ्ग श्रवण गर्यौं, जसलाई सुन्नाले मात्रै भगवान शिवको महिमा श्रवण गर्नाले एक अत्यन्त दिव्य पुरुष भएर भगवान कैलाशमा गए, भगवान शंकरको त्यो दिव्य लोकमा गए भन्ने प्रसङ्ग श्रवण गर्यौं। एकजना ब्राह्मणका छोरा, ब्राह्मण पुत्र राजाको कर्म गरेर राजकाजमा बसेका ती ब्राह्मण पुत्र अत्यन्तै फटा भयो, दुष्ट भयो। पुत्रले चाहिँ अनेक प्रकारका दुःखहरू दिन थाल्यो। घरमा जुवा तास खेलेर घरको सम्पत्ति सबै सखा बनायो। आमालाई यो कुरो थाहा थियो, बुबालाई थाहा थिएन। आमाले धेरै सम्झाउँदा पनि केही चलेन। अन्तिममा बुबाले थाहा पाएर त्यो छोरालाई राज्यबाट, घरबाट त्याग दिनुभयो। अनि पिताजीले पनि अर्को विवाह गर्नुभयो। अनि त्यस पछाडि त्यो पुत्र जङ्गलमा गयो, तर उसले खान केही पनि प्राप्त गरेन, कहीँ गएर कमाएर खान पनि सिकेको थिएन। अन्तिम अवस्थामा भगवान रुद्रका गणहरू पूजा गर्न भनेर मन्दिरमा गएका थिए। मन्दिरमा पूजा गरेको उसले दिनभरि बसेर हेऱ्यो, कतै केही खान पाइन्छ कि भनेर बसेर हेर्दा हेर्दै बेलुका भयो, साँझ पर्यो, रुद्रका गणहरू सुते। सुतेकै मौका छोपेर उसले भित्र पस्यो, शिव मन्दिरमा प्रवेश गरेर उसले त्यहाँ भएको खाद्यान्न खानेकुराहरू चोरी गर्न लाग्यो। हैन, अँध्यारो थियो, आफ्नो उत्तरीय वस्त्र, आफ्नो कपडा जलाएर उज्यालो बनायो मन्दिरमा। अनि त्यो खानेकुरो चोरी गर्दाखेरि त्यति नै बेला रुद्रका गणहरूले देखेर यसलाई मारिदिए। जब मारिदिए त्यति बेला भगवान रुद्रका दूतहरू आए लिन, यमराजका दूत पनि आए, दुईजनाको संवाद हुन्छ। यो पापिष्ट हो, जीवनभरि यसले पुण्य कर्म गरेन, यसलाई हामी लान्छौँ भनेर यमराजका गणहरूले भन्छन्। रुद्रका गणले भन्छन् होइन, यो त धर्मात्मा हो, यसले धर्म गर्यो। के गर्यो त यसले धर्म भन्दा यसले शिव मन्दिरमा बस्यो। एक त शिव मन्दिरमा बसेर भगवान शिवको उपासना गर्यो, दोस्रो कुरो भगवान शिवलाई बत्ती जलायो, दियो जलायो। आफ्नो कपडा झिकेर उसले चोरी गर्नको लागि जलाएको थियो, भगवान शिवलाई दियो जलायो, यसैले यो शिवको अनुयायी हो भनेर लिएर गए। अनि यसलाई चाहिँ शिवलोक प्राप्ति भयो भन्ने प्रसङ्ग हामीले सुन्यौँ। यस्तै गरी अब अगाडि गएर कुबेर महाराजको प्रसङ्ग छ। यो पद्म कल्पको कुरो हो।
पद्मकल्पका कुरा अगाडि ब्रह्माका पुत्रका रूपमा पुलस्त्य ऋषिबाट विश्रवाको जन्म भयो अनि विश्रवाका पुत्र कुबेर भए भन्ने प्रसङ्ग आउँछ। यी कुबेर अत्यन्तै उग्र तपस्या गर्नका लागि भनेर लागे, तपस्या गर्छु भनेर व्यतीते तत्र कल्पे वै प्रवृत्ते मेघवाहने याज्ञदत्त तिरसौ श्रीमान तपस्तेपे सुदुस्सहम्। अब त्यो कल्पमा एक कल्प व्यतीत भइसकेपछि ती कुबेरजी महाराज तपस्या गर्न भनेर जानुभयो। शिव भगवानको अत्यन्त ठुलो तपस्या गर्नुहुन्छ। भक्ति प्रभावं विज्ञाय शम्भोस्तदीप मात्रतः पुरा पुरारे सम्प्राप्य काशीकां चित्प्रकाशिका। अब भक्ति अत्यन्तै धेरै ठुलो भक्तिले उनले कुबेर महाराजले तपस्या गर्नुभयो। त्यहाँबाट भगवान शङ्कर प्रसन्न भएर भगवान शङ्करले विश्वनाथको रूपमा प्रकट हुनुभयो र उहाँलाई दर्शन दिनुभयो। कुबेरले पनि अनेक प्रकारका वरदानहरू मागे अनि कुबेरलाई अलकापुरीमा लगेर स्थान दिनुभयो भन्ने त्यहाँ चाहिँ प्रसङ्ग आउँछ। अत्यन्त दिव्य प्रसङ्ग। कुबेरमाथि पनि भगवान शिवको प्रसन्नता हुनुभयो, भगवान शिवको कृपा प्राप्त भयो भन्ने कथा यस अध्यायमा आउँछ। अब हामी 20औं अध्यायमा गएर भगवान शिवको कैलाश पर्वततर्फ गमनका विषयमा हामी श्रवण गर्नेछौँ र सृष्टि खण्डलाई अन्त्य गरेर अगाडि बढ्नेछौँ। भगवान शिव यस्ता प्रकारले कुबेरलाई आशीर्वाद प्रदान गरिसकेपछि, दर्शन दिइसकेपछि भगवान शिव कैलाशमा जान भनेर उद्यत हुनुभयो। नारदत्वं शृणु मुने शिवागमनमुत्तमं कैलासे पर्वतश्रेष्ठे कुबेरस्य तपोबलात्। हे मुनि, कुबेरजी महाराजले तपस्या गरेको त्यो अत्यन्तै सुन्दर पर्वत श्रेष्ठ कैलाशमानमा सुशोभित भएको यो प्रसङ्ग म तपाईँलाई सुनाउँछु, हजुरले सुन्नुहोस्। दिव्य ध्वङ्गज स्वरूपो, भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्तै सुन्दर रूप भएको, चारु चन्दन मुखाकृति भएको, अत्यन्तै शोभायमान भएको, 10 हात भएका हुनुहुन्छ, हातमा त्रिशूल डमरू आदि धारण गर्नुभएको हुनुहुन्छ। कैलाश पर्वतमा विराजमान हुनुहुने भगवान शिव आफ्नी माता अर्धाङ्गिनी सतीका साथमा यो कुबेरजी महाराज भएका ठाउँमा आउनुभएको छ। यस्तै गरी विलासपूर्वक भगवान शङ्कर बस्नुभयो। त्यहाँबाट विदा भइसकेपछि कुबेरका त्यो दरबारबाट विदा भइसकेपछि भगवान शङ्कर कैलाशतर्फ लाग्नुभयो। कैलाश पर्वत कस्तो छ त भन्दाखेरि कैलाश पर्वत अत्यन्त सुन्दर दिव्य कैलाश पर्वत रहेको छ। नाना मणिहरूले जडित भएको, नाना स्फटिक पुडिएसु स्फटिकहरूद्वारा भित्ताहरू बनाइएको, सुन जर्णित मुकुटहरू लगाइएका ती दिव्य दिव्य क्षेत्रको निर्माण भएको त्यो कैलाश पर्वतमा भगवान शङ्कर आफ्ना गणहरूका साथमा जानुभयो। सबै गणहरू कति हो कति, अत्यन्तै धेरै गणहरू थिए। अनि ब्रह्मा विष्णुद्वारा सेवा गरिएका, ब्रह्मा विष्णुले स्तुति गरिएको, हे प्रभु हजुरै यो संसारको सृष्टि गर्नेवाला हुनुहुन्छ, हजुरै यो संसारको स्थिति र संहार गर्ने पनि हजुरै हुनुहुन्छ। हजुरको आज्ञाद्वारा हामीले यो संसारको सृष्टि र पालन गर्दछौँ। विष्णु भगवान भन्नुहुन्छ, हजुरको आज्ञाद्वारालाई मैले यो संसारमा पालन गरिरहेको छु प्रभु, आज हजुर कैलाशमा सवारी होस् भनेर यस्ता प्रकारले उहाँहरूले बिन्ती गर्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे हरे हे विधेतातौ युवां प्रियतमौ मम सुरोत्तमौ त्रिजगतो वन सर्गगतौ सदा। हे हरे, हे विष्णु अनि हे ब्रह्मा, हजुर दुवैजना मेरा चाहिँ अत्यन्तै प्यारा हुनुहुन्छ। हजुरहरूले यो सृष्टिको संरक्षण गर्नुहोस् अनि सृष्टि आरम्भ गर्नुहोस् भनेर भगवानद्वारा आज्ञा भएपछि अन्तिममा संक्षेप रूपमा सृष्टिको वर्णन गरेर यो अगाडि आएको रुद्र संहिताको सृष्टि खण्डलाई समाप्ति गरेर अब फेरि रुद्रखण्डको द्वितीय सती खण्ड, यो रुद्र संहिताको सती खण्ड आरम्भ गर्नुहुन्छ। 88,000 शौनकादि ऋषिहरू हजारौं वर्षसम्म नसकिने अत्यन्तै ठुलो दिव्य सत्र गरेर बस्नुभएको छ।
ती ऋषि महर्षिहरू यज्ञ गरेर बसेका ठाउँमा सुतजी महाराज पुग्नुभयो। सुतजीलाई उच्च आसनमा राखेर अनि प्रश्न सोध्दै हुनुहुन्छ शौनकजी महाराजले, हे प्रभु, हजुर त अनेक क्षेत्रमा घुम्नुहुन्छ, हजुरले पुराण आदिको दिव्य ज्ञान हामीलाई प्रदान गर्नुभयो, तर भगवान शिवका दिव्य उपदेशहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। हजुरले भगवान शिवका दिव्य उपदेश हामीलाई प्रदान गर्नुहोस् भनेर सोधिसकेपछि अगाडि यही प्रसङ्ग जो नारदजीले ब्रह्माजीलाई सोध्नु भएको थियो त्यो प्रसङ्ग म तिमीहरूलाई सुनाउँछु भनेर सुतजीले सुनाउनु भएको प्रसङ्ग रहेको छ। नारदजी अगाडि गएर यो सती खण्डमा नारदजीले सोध्नुहुन्छ, विधे सर्गं विजानासि कृपया शङ्करस्य च त्वयाद्भुता हि कथिता कथा मे शिवयो शुभा। हे भगवान शङ्करका कृपाले हजुरले सबै थोक जान्नु भएको छ। शिव पार्वतीका अद्भुत मङ्गलमय कथाहरू म सुन्न चाहन्छु, शिव र पार्वतीका ती कथाहरू सुनाइदिनुहोस् भनेर नारदजीले ब्रह्मालाई सोध्दै हुनुहुन्छ। हजुरका मुखारविन्दबाट निक्लिएका यी अमृतमय कथाहरू सुन्दा सुन्दा मेरा कानहरू तृप्त भएका छैनन्, मेरा कान भरिएका छैनन्, मेरो मनले अझै भगवान शिव र पार्वतीको कथा सुन्ने इच्छा राखिरहेको छ। त्यसैले हे प्रभु, हे पिता, मलाई भगवान शिवको कथा सुनाइदिनुहोस् भनेर नारदजी महाराजले सोध्नुहुन्छ। पूर्णांशः शङ्करस्यैव यो रुद्रो वर्णितः पुरा विधेत्वया महेशानः कैलास निलयो वसी। हे पिताजी, हजुरले बताउनुभयो शङ्करको पूर्ण अंशका रूपमा आउनुभएको रुद्रको महिमा। अब मलाई यिनै रुद्रका महिमा र साथमा सतीको महिमा पनि सुन्ने इच्छा छ, यो मलाई बताइदिनुहोस्। प्रथमं दक्षपुत्री सा पश्चात् सा पार्वतात्मजा कथम एक शरीरेण द्वैरप्यात्मजा मता। अनि म के सुन्न चाहन्छु त भन्दाखेरि मैले सुनेको छु दक्ष प्रजापतिकी पुत्री भएर माता सती आउनुभयो अरे, पछि फेरि उनैलाई पार्वती पनि भनियो। कसरी भनियो त? उनै कसरी पार्वती भइन्, एकै कसरी पार्वती भयो, अथवा दुईटा कुनै त्यहाँ अर्थ छ भने यो पनि मलाई बताइदिनुहोस्। कथम सती पार्वती सा पुनः शिवमुपागताः एतत् सर्वं तथा अन्यच्च ब्रह्मं कथितुमर्हति। हजुरले सुनाइदिनुहोस् ती सतीदेवी कसरी पार्वती भइन् अनि कसरी कैलाश पर्वतसम्म पुगिन्, भगवान शङ्करसँग उनको भेट कसरी भयो, यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर सोध्नुहुन्छ नारदजी महाराज। यही अगाडि नारदजीको प्रश्नलाई सुनेर ब्रह्माजीले भन्न थाल्नुभयो, शृणु तात मुनि श्रेष्ठ कथयामि कथां शुभां यां श्रुत्वा सफलं जन्म भविष्यति न संशय। हे तात शृणु, सुन हे बाबु सुन, म यो कथा सुनाउने छु, जुन कथा सुन्नाले मात्रै पनि पुनर्जन्म न विद्यते, यो संसारमा फेरि अर्को जन्म लिएर आउनु पर्दैन। जुन कथा सुन्नाले मात्रै पनि भगवानको त्यो दिव्य कथा रहेको छ, लीलामय कथा रहेको छ, यो कथालाई सुन्नाले मात्रै पनि यो संसारमा फेरि अर्को जन्म भएर आउनु पर्दैन। दूराहं स्वपुरां दृष्ट्वा सन्ध्याह्ना तनये सह अभवं विकृतस्तातः कामबाण प्रपीडितः। हेर पुत्र, काम बाणले पीडित भएर एकाग्रस्त भएको मलाई पनि भगवान शङ्करको कृपाले गर्दा मलाई पनि त्यो काम रूपी बाणहरू नष्ट भएर गएका थिए। त्यस्ता शङ्करको कथा म तिमीलाई सुनाउँदछु। तिनै सती र पार्वतीको लीला, लीलां चकार सुज्ञानां महासाध्वी शिवास्तदा यदा नाकारिता पित्रा माया मोहित चेतसा। जब मायाबाट मोहित भएर चित्तलाई एकाग्र गर्नका निमित्त भगवान शङ्करको ध्यान गर्नुपर्दछ। भगवान शङ्करको ध्यान गरेर अनि भगवान शङ्कर साथमा माताको पनि ध्यान गर्ने, शक्तिको पनि, शिवले मात्रै हुँदैन, शिवका साथमा शक्तिको पनि आवश्यकता पर्दछ। शिव मात्रै भएर भएन, ती शक्तिको पनि ध्यान गर्नुपर्दछ भनेर शिव शक्तिको ध्यानका विषयमा बताउनुहुन्छ। यस्तै गरी रुद्रको कथा अगाडि आउँछ। भगवान रुद्र जसलाई मेरो भ्रिकुटीबाट प्रकट भएका थिए, तिनै रुद्रको गुणगानहरू पनि मैले गाउँछु भनेर यहाँ अगाडि शिव शक्तिको प्रसङ्ग अत्यन्त सुन्दर ढङ्गले बताउनु भएको छ। अनि दोस्रो अध्यायमा गएर यो रुद्र संहिताको सतीखण्डको दोस्रो अध्यायमा फेरि प्रश्न सोध्नुहुन्छ 88,000 शौनकादि ऋषिहरूले, सदाशिवबाट त्रिदेवहरूको उत्पत्ति कसरी भयो, ब्रह्माबाट देवता आदिको सृष्टि कसरी भयो, सती सन्ध्या कामदेवको प्राकट्य आदिको सन्ध्याको प्रकट भयो कसरी, कामदेवको प्रकट कसरी भयो भन्ने प्रसङ्ग यहाँ अगाडि सोद्धाखेरि सुतजी महाराज भन्नुहुन्छ, यही प्रश्न नारदजीले पनि ब्रह्मालाई सोध्नु भएको थियो। नारदले सोध्नुहुन्छ, विधि विधि महाभाग कथां शम्भो शुभाशुभां शृण्वन् भगवन् मुखाम्भोजान् न तृप्तोस्मि महाप्रभो। हे प्रभो, हजुरको मुखबाट वर्णित कल्याणकारी कथा सुन्नाले म तृप्त भएको छैन। मलाई अतः कथय तत्सर्वं शिवस्य चरितं शुभम्। अतः यसैले हजुरले भगवान शिवको अत्यन्त शुभ चरित्रलाई बताइदिनुहोस् भनेर सोद्धाखेरि सती हि कथमुत्पन्ना दक्षतारे सुशोभना कथां हरो मनश्चक्रे दाराहरण कर्मभि। अब दक्षका घरमा नै सतीदेवी किन प्रकट हुनुभयो? दक्षका घरमा नै माता शक्ति पूर्ण अंश लिएर पूर्ण अंशका रूपमा कसरी प्रकट हुनुभयो, त्यो कथा मलाई सुनाइदिनुहोस् भनेर सोध्नुहुन्छ। पार्वत्याश्च तपोत्युग्रं विवाहश्च कथं तभूत् कथम अर्धशरीरस्था बभुव स्मरनाशिनः। अनि पार्वतीले अत्यन्त कठोर तपस्या कसरी गर्नुभयो, के का लागि गर्नुभयो, अनि भगवान शिवसँग कसरी विवाह भयो, यो पनि प्रसङ्ग मलाई सुनाइदिनुहोस्। एतत् सर्वं समाचक्ष विस्तरेण महामते नान्योस्ति संशय छेत्ता त्वत्समो न भविष्यति। हजुर जस्तो संशय छेत्ता कोही पनि छैन, मेरो यो संशयलाई हजुरले क्षय गरिदिनुहोस् अथवा नाश गरिदिनुहोस् प्रभु भनेर सोध्नुहुन्छ। त्यति बेला ब्रह्माले भन्नुहुन्छ, हे मुनि, शृणु त्वं च मुने सर्वं सति शिवमयं शुभं पावनं परमं दिव्यं गुह्याद् गुह्यतरं परम्। हे मुनि, शिव तथा सतीदेवीको परम पवित्र दिव्य ज्ञानलाई हजुरले श्रवण गर्नुहोस्। यो ज्ञान कस्तो छ त भन्दाखेरि पावनानाम परम भनेको पावन गराउने, पवित्र गराउने अत्यन्त परम दिव्य कथा रहेको छ। यो कथा हजुरले सुन्नुहोस्। एतत् शम्भु पुरोवाच धर भक्त वर्याय विष्णवे पृष्ठस्तेन महाभक्त्या परोपकृतये मुने। यो चाहिँ एकपटक भगवान शम्भुले स्वयं आफ्ना भक्त विष्णुलाई सुनाउनु भएको कथा हो। यो कथा म तपाईलाई सुनाउँछु। मैले पनि यो कथा शिव भक्तहरूमा श्रेष्ठ विष्णुसित सोधेर तिनै विष्णुले मलाई सुनाउनु भएको कथा हो। सर्वप्रथम भगवान रुद्रले विष्णुलाई सुनाउनु भयो अनि विष्णुले मलाई सुनाउनु भएको यो दिव्य कथा हो। यो दिव्य कथा म हजुरलाई सुनाउँछु, सुन भनेर नारदजीलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ। पहिला भगवान शिव निर्गुण, निर्विकल्पक, रूपहीन, शक्तिबाट रहित, चिन्मात्र एवं सत असतबाट पर हुनुहुन्थ्यो। शिव परमात्मा निर्गुण, निराकार, चिन्हबाट रहित, शक्तिबाट रहित, यस्तो निर्गुण निराकार परब्रह्मका रूपमा रहनुभएको शिव परमात्मा सृष्टिकर्ता भवं ब्रह्मा विष्णु पालनकारकः लयकर्ता स्वयं रुद्र त्रिधा भूत सदाशिवः। अब तिनै शिवले के गर्नुभयो त भन्दा तीनटा रूप प्रकट गर्नुभयो। तिनै शिव परमात्माले तीन रूप प्रकट गर्नुभयो। एउटा रूपमा ब्रह्मालाई सृष्टिकर्ता बनाउनु भयो, यानि कि मलाई भन्दै हुनुहुन्छ ब्रह्माले, एक रूपमा मलाई सृष्टिकर्ताको रूपमा बनाउनु भयो। सृष्टिकर्ता भवं ब्रह्मा, सृष्टिकर्ताको रूपमा मलाई बनाउनु भयो। अनि यस्तै गरी विष्णु पालनकारकः, विष्णुलाई पालनकर्ताका रूपमा बनाउनु भयो। लयकर्ता स्वयं रुद्र त्रिधा भूत सदाशिव, लयकर्ताका रूपमा संहार गर्नका लागि रुद्र बनाउनु भयो। यस्ता प्रकारले तिनै एउटै परमात्मा तीन भागमा विभक्त हुनुभयो। ब्रह्मा भने पनि एकै, रुद्र भने पनि एकै र विष्णु भने पनि एकै, एउटै भगवानबाट तीन रूप भएको प्रसङ्ग यहाँ बताउनुहुन्छ। भगवान एकै हुनुहुन्छ, एकोहम बहुश्याम, एउटै भएर अनेक रूपमा आउनुहुन्छ परमात्मा। परमात्मा एक हुनुहुन्छ तर अनेक रूपमा आउनुहुन्छ। श्री हरे जय शम्भु। हेर्नु है, परमात्मा एउटै हुनुहुन्छ, अनेक रूपमा आउनुहुन्छ। एउटै व्यक्ति अनेक प्रकारले आउनुहुन्छ, अनेक रूपमा आउनुहुन्छ, अनेक रूप, जस्तो जस्तो रूप नाम पनि त्यस्तै त्यस्तै हुन्छ। हाम्रो पनि एउटै मान्छे अनेक रूप जसरी हुन्छ, खेतमा जाँदा खेतालो भयो, मलाम जाँदा मलामी भयो, अनि यस्तै गरी जन्त जाँदा जन्ती भयो, भएन त, मन्दिर जाँदा भक्त भयो, अब पढाउन जाँदा शिक्षक भयो, पढ्न जाँदा विद्यार्थी भयो। मान्छे एउटै जसरी अनेक रूपमा जान्छ, पढाउन जाँदा अर्कै रूप भएर जान्छ, खेतालो जाँदा अर्कै रूप भएर जान्छ, मन्दिर जाँदा अर्कै रूप। मान्छे त एकै एउटै हो, तर मन्दिर जाँदा अब त्यही अनुसारको कपडा लगाएर जान्छ, खेताला जाँदा अर्कै रूप लिएर जान्छ, मलाम जाँदा अर्कै रूप लिएर जान्छ। मलाम गएकै कपडा लिएर जान्छ त, मलाम जाँदा जुन कपडा लगाइयो त्यही कपडा लगाएर यता बिहेमा जान त जान्छ त जाँदैन नि मान्छे। बिहेमा जाने कपडा अथवा चाहिँ बिहेमा जाने उसको मेकअप बेग्लै हुन्छ, मलाम जाँदाका कपडाहरू बेग्लै हुन्छन्, एकै खाले हुँदैन। मन्दिर जाँदाका अलग्गै भए, स्कुल जाँदा अलग्गै भए। यस्तो प्रकारले मान्छे पनि नाम पनि फरक हुन्छ र मान्छेको स्वरूप पनि फरक हुन्छ। जसरी नाम पनि फरक भयो, नाम पनि अलग अलग नाम भयो, मलामी, जन्ती, अर्को के, शिक्षक, कर्मचारी, अलग अलग नाममा जसरी व्यवहार गरिन्छ अनि रूप पनि अलग अलग हुन्छ। त्यस्तै प्रकारले भगवान सदाशिव भन्नुहुन्छ मेरो एउटै रूप हो, तर के छ त भन्दा मेरा कर्मका आधारमा अनेक रूप भक्तले देख्छ र नाम पनि अनेक व्यवहार गर्छ। सृष्टि गर्न आउँदा चार टाउका भएको, पालन गर्न आउँदा चार हात भएको, संहार गर्न आउँदा अत्यन्त कालाग्नि रुद्र बनेर आउँदछु। म एकै छु तर अनेक रूपमा आउँछु। जस्तो प्रकारले एउटा मान्छे नाम पनि अनेक रूपमा अनि यस्तै गरी स्वरूप पनि अनेक बनाएर हिँड्दछ, त्यस्तै प्रकारले भगवान परमात्मा पनि काहीँ कर्म गर्ने बेलामा अलग अलग कर्मका लागि अलग अलग रूपको निर्माण गरेर आउनुभएको छ। यही प्रसङ्ग बताउनुहुन्छ। म पनि एक भएर अनेक रूपमा आइरहेको छु। त्यस्ता शिव परमात्माले के गर्नुभयो त भन्दाखेरि उहाँको आराधना गर्नुपर्दछ भनेर ब्रह्माजीले आराधनाको विधि सिकाउँदै हुनुहुन्छ। हे मुनि, जुन समय मैले अनि यस्तै मरीचि, अत्रि, पुलह, पुलस्त्य, अङ्गिरा, क्रतु, वशिष्ठ, नारद, दक्ष एवं भृगु यी सबैजनाले एकै ठाउँ बसेर हामी बसिरहेका बेलामा त्यति बेला एउटै सुन्दर कन्या प्रकट भइन्, श्रेष्ठ युवती प्रकट भइन् अनि तिनको नाम भयो सन्ध्या। हेर्नु, हामी बाउ छोरा सँगै थियौँ, बाउ छोरा एकै ठाउँ बसेका बेलामा के भयो त भन्दा एउटा अत्यन्तै सुन्दरी कन्या प्रकट भइन् जसको नाम थियो सन्ध्या। अब यी सन्ध्याको कथा यस अध्यायबाट केही 2-3 अध्यायसम्म आउँछ, हामी त्यो श्रवण गर्नेछौँ। जय शम्भो। हेर्नु है, अब सन्ध्या अत्यन्त सुन्दरी थिइन्। कति सुन्दरी भने ब्रह्मा स्वयं मोहित भए अनि त्यहाँबाट सारा ऋषिहरू पनि मोहित भए ती कन्याहरूमा भनेका उनका दाजुहरू अरू ऋषिहरू जति पनि थिए यिनीहरू पनि मोहित भइन्। नाम्ना सन्ध्या दिवा शान्ताः सायं सन्ध्या जपन्तिका अतीव सुन्दरी शुभ्रोर मुनि चेतो विमोहिनी। अतीव सुन्दरी शुभ्रो, शुभ्रो भनेको राम्रा आँखे भुइँ भएकी अत्यन्त सुन्दरी भइन्। अनि मुनिर चेतो विमोहिनी, मुनिहरूको चेतनालाई नै मोहित गराउनेवाला, मुनिहरूलाई नै आफ्नो वशमा पार्नेवाला ती सन्ध्या प्रकट भइन्। न तादृशी देवलोके न मर्त्ये न रसातले कालत्रयेपि वै नारी सम्पूर्ण गुणशालिनी। न तादृशी, त्यस्ती त कहीँ पनि थिएनन् भनेको ती सन्ध्या अत्यन्तै राम्रै थिइन्। देवलोकमा पनि त्यस्ती कन्या सुन्दरी थिएनन् त्यति बेला, रसातलमा पनि थिएनन्, मर्त्यलोकमा पनि थिएनन्, कहीँ पनि थिएनन्। त्यस्ती कन्यालाई देख्न साथ उनी जुरुक्क उठे। हेर्नु है, ब्रह्मा स्वयं उठेर आहा कति राम्रै भन्छन्। दृष्ट्वा वाहं तां समुत्थाय चिन्तयन् सुहृदं वृद्धं दक्षादयश्च द्रष्टारो मरीच्याद्याश्च तन्मत्सुताः। यिनलाई देखेर दक्ष मरीचि आदि सबै मेरा पुत्रहरू सोच्न लागे। के भन्न सोच्छन् त भन्दा एवं चिन्तयतो मेहि ब्रह्मणो मुनिसत्तम मानस पुरुषो मञ्जुर आविर्भुवो भूतो महाद्भुतः। अद्भुत र अत्यन्त मनोहर पुरुष हैन, उनले पनि सोच्न लागिन् आहा कति राम्रा रहेछन् यी।
ब्रह्मालाई हेरेर भन्छन् अत्यन्त सुन्दर। यतापट्टि ब्रह्माका छोराहरू मरीचिहरूलाई देखेर पनि उनको मनमा पनि काम वासना प्रकट भयो। हेर्नु है, काम वासना पैदा भयो। अब यस्ता प्रकारले काञ्जनी कृत जता भातः पिनोरस्क सुर्नासिकः सुवृत्तोरुकटी जङ्घो नीलबेलित केशरः। अब उनी कस्ती छिन् त भन्दाखेरि तताएको सुनको समान कान्ति भएकी, तातेको रातको सुन भए जस्तो कान्ति भएकी, सुन्दर वक्षस्थल भएकी, अत्यन्त सुन्दर नासिका नाक भएकी, यस्तै गरी कालो तथा बटारिएका घुङ्राले केशहरू भएकी, अनि आँखी भौँहरू पनि सुन्दर आँखी भौँ भएकी, अत्यन्त सुन्दर छाती वक्षस्थल भएकी, यस्ती सुन्दरी थिइन्। तम वीक्ष्य पुरुषं शरीरे दध्याध्यामत्सुतास्तते औत्सुक्यं परमं जग्मुर विस्मयाविष्टमानस। त्यसले उनले चाहिँ के भयो त भन्दाखेरि एकदम आश्चर्यचकित गराउनेवाला अत्यन्त उत्सुक वासनाले युक्त भएका मेरा पुत्रहरू पनि हेर्न लागे। उनी पनि अत्यन्त उत्सुक भएर हेर्न लागिन्। अनि एक आपसमा हेराहेर हुन लाग्यो। उनीहरूको मनमा भावना पनि विकृत भयो, किनभने आफ्नै दाजु बहिनी, आफ्नै बाउ छोरी, त्यस्ता एक आपसमा के भयो त भन्दा काम वासना पैदा भयो। अब काम वासना पैदा भयो, ब्रह्माजी छक्क पर्नुभयो, राम राम, आज मलाई यस्तो कहाँबाट भयो, म आफ्नै सन्तानमा काम वासना लिएर बसेको रहेछु भनेर अगाडि भन्दछन्। अनि त्यही कामबाट कामनाको स्वरूपमा एउटा पुरुष प्रकट भयो। श्री हरे हेर्नु है, अब त्यो जुन काम थियो त्यो काम वासनाबाट एउटा स्वरूपको रूपमा प्रकट भयो। यति धेरै काम वासना बढ्यो, यति बढ्यो, यति बढ्यो, त्यहाँबाट मूर्तिमान स्वरूप प्रकट भयो, जसलाई कामदेव भनेर भन्छौँ अहिले हामी। मूर्तिमान स्वरूप प्रकट भयो। अनि त्यति बेला ब्रह्माले सोध्नुभयो तिमी को हौ भनेर। अब त्यति बेला त्यो पुरुषले भन्दछ, किं करिष्याम्यहं कर्म ब्रह्मंस्तत्र नियोजय मान्योध्य पुरुषो यस्मात् उचित शोभितो विदे। हे ब्रह्मा, म के कामले आएको हुँ अथवा मलाई के काम छ, हजुरले आज्ञा गर्नुहोस्, म मेरो योग्य काम भए म गर्छु भनिसकेपछि ब्रह्माले भन्नुहुन्छ, एवं तस्य वचः श्रुत्वा पुरुषस्य महात्मन क्षणं न किञ्चित् प्रोवाच सद्रष्टा चापि विस्मित। अब यस्ता प्रकारले उसको वचनलाई सुनेर ब्रह्माजीले क्षणं न किञ्चित् उवाच, एकछिन केही पनि बोल्नु भएन, चुप लागेर विचार गरेर अतो मन सुसंयम्य सम्यक मुसृज्य विस्मय अवोचत पुरुषं ब्रह्मा तत्कालं च समावहम्। एकछिन आश्चर्यमा परेर, होइन यो मूर्तिमान पुरुष कसरी प्रकट भयो भनेर आश्चर्यमा परेर एकछिनमा ब्रह्माले केही भन्नुहुन्छ त्यो पुरुषलाई, तिमी आफ्नो रूपले बाणहरू लिएर जाऊ अनि स्त्री र पुरुषमा काम वासना पैदा गराऊ भनेर आज्ञा गर्नुभयो ब्रह्माले। अनि न त्वं स्वरूपेण पुष्पबाणैश्च पञ्चमी, पाँचवटा पुष्प बाण लिएर जाऊ अनि त्यहाँ मोहयन पुरुष स्त्रीश्च कुरु सृष्टिं सनातनीम, स्त्री र पुरुषमा मोह पैदा गराऊ, स्त्री र पुरुषमा काम वासना पैदा गराएर तिमीले सृष्टि आरम्भ गर भनेर ब्रह्माले सृष्टिको जिम्मा दिनुभयो कामदेवलाई। यस्ता प्रकारले अब उनी कामदेव पनि बाणलाई लिएर सृष्टि गर्न भनेर गए भनेर यस अध्यायमा, दोस्रो अध्यायमा सृष्टिको वर्णन, कामदेवको उत्पत्ति, साथमा सन्ध्याको उत्पत्तिको वर्णन, सन्ध्यामा सबैजनाको मोह हुनु, ब्रह्मा आदि देवताहरू सन्ध्यामा मोह भएको कथा यस अध्यायमा हामीले श्रवण गर्यौं। जय शम्भो श्री हरे। अब यस्तै गरी अब तेस्रो अध्यायमा गएर फेरि पनि सोध्दै हुनुहुन्छ नारदजी महाराजले। अनि ब्रह्माले उत्तर दिनुहुन्छ, ततस्ते मुनय सर्वे मदभिप्राय वेदिनः चक्रुस्तदोचितं नाम मरीचि प्रमुखा सुता। अब त्यहाँबाट चाहिँ ती मुनिहरूले नाम राखिदिए। सृष्टिकर्ता दक्ष आदिले त्यसको मुख हेरेर नै त्यसलाई त्यसको चेष्टाहरू हेरेर उनलाई के गरे त भन्दाखेरि बस्ने स्थान दिए। अनि त्यहाँबाट ततो निश्चित्य नामानि मरीचि प्रमुखा द्विजा उचु सङ्गतमे तस्मै पुरुषाय महात्मने। अनि ती मरीचि आदि ऋषिहरूले एकत्रित भएर नामको निश्चय गरी त्यस पुरुषलाई नाम बताइदिए। के हो त तिनको नाम भन्दाखेरि यस्मात् प्रथ यस्मात् प्रमथसे तत्त्वं जातोऽस्माकं यथा विधे तस्मान् मन्मथ नामाना त्वं लोके ख्यातो भविष्यते। हे बाबु, तिमी चाहिँ के हुन्छौ त भन्दा तिमीलाई देख्ने बित्तिकै सबैको मन चञ्चल पारेका छौ, यसकारण तिम्रो यो लोकमा मन्मथ नामले प्रसिद्ध हुनेछन् भनेर उनलाई नाम प्रदान गरियो। यस्ता प्रकारले अनि यस्तै गरी तिमी सबैलाई मदन मत्त पार्ने भएकाले मदन पनि भनिनेछौ, यस्तै तिमीलाई कन्दर्प पनि भनिनेछ भनेर यस्ता अनेक प्रकारका नामहरू दिए। अब ती सन्ध्याको कथा प्रसङ्ग अगाडि आउँछ। यिनी त गइ गए, अब ती सन्ध्या जो ब्रह्माका मनबाट प्रकट भएकी थिइन् उनी सन्ध्या सबै लोकमा विख्यात हुनेछिन् भनेर बताउँदै हुनुहुन्छ। यी सन्ध्या नै पछि गएर अरुन्धती भएर अनि सबै लोकमा विख्यात हुनेछिन् भन्ने यो प्रसङ्ग अगाडि आउँछ। यस्तै प्रकारले ब्रह्माको हृदयबाट उत्पन्न हुने तेजको एकदम प्रफुल्लित तेजले पुञ्जायमान भएकी ती कन्या अनि उनको नाम सन्ध्या रहनेछ। अनि तिनको नाम सन्ध्या राख्यो। त्यो जो प्रकट भएकी, अघि प्रकट भएर सबैको मनलाई लोभित गराएकी कन्या थिइन्, उनको नाम भयो सन्ध्या। यस्ता प्रकारले कामदेव आफ्ना पाँच पुरुष आयुधहरूलाई लिएर, पुष्परूपी बाणहरूलाई लिएर उनी त्यहाँबाट गुप्त रूपमा त्यहीँ स्थित रहेर विचरण गर्न लागे। कामदेव गुप्त रूपमा सबै स्थानमा विचरण गर्दै गर्दै घुमिरहनु भएको छ। अनि ती सुन्दरीले पनि मनमा उत्पन्न भएका भावहरू प्रकट गर्ने खालका तरङ्गहरू पैदा गराइन्। उनको मनमा भावहरू उत्पन्न भएका थिए, उनलाई चाहिँ काम वासना भएको थियो, त्यो भावना पैदा गराइन्। अब मरीचि, अत्रि आदि सबै मुनिहरू, दक्ष प्रजापतिहरू पनि यिनीहरूका इन्द्रिय पनि विकृत भएका थिए, उनीहरूको पनि मनमा कलुषित भावनाहरू प्रकट भएको थियो। अनि कामदेवलाई अब यिनीहरूले के गर्छन् त भन्दाखेरि रिसाए, कामदेवसँग रिसाएको प्रसङ्ग पनि छ। कामदेवले गर्दाखेरि यहाँ चाहिँ यो ठिक भएन भनेर रिसाएको प्रसङ्ग छ। अनि यस्तै कामको प्रभावले ब्रह्मा तथा ऋषिगणहरू मुग्ध भएका, यस्तै ब्रह्मा धर्मद्वारा स्तुति गरिएको भगवान शिव प्रकट हुनुभयो अनि साथमा ऋषिहरूलाई सम्झाउनु भयो। ब्रह्मा ऋषिहरूबाट अग्निथाता आदि पितृगणहरू प्रकट हुनुभएको कथा प्रसङ्ग यस अध्यायमा आउँछ। यहाँ अगाडि गएर अब ब्रह्माजी भन्नुहुन्छ धर्मद्वारा परमात्मा प्रभुको स्तुति गरेर अनि परमात्मा शिव प्रकट भइसकेपछि सुन्दर रूपमा स्तुति गर्नुभयो। स्तुति सुनिसकेपछि शिव परमात्मा प्रकट हुनुभयो। शिव परमात्मा प्रकट भइसकेपछि उहाँहरूलाई आशीर्वाद प्रदान गर्नुभयो। यही अगाडि ती ऋषिगणहरू पनि प्रकट हुनुभएको कथा यस अध्यायमा आउँछ। श्री हरे। यस्तै गरी कामदेवको अघिल्लो अध्यायमा, चौथो अध्यायमा कामदेवको विवाहको वर्णन गरिन्छ। कामदेवको विवाह कसरी भयो भन्ने कथा यहाँ अगाडि आउँछ। नारदजी महाराज भन्नुहुन्छ, प्रभु हजुरले सुनाउनु भएको यो अमृतमय कथालाई सुनिसकेपछि मेरो चित्त अत्यन्तै धेरै द्रवित भएको छ, मेरो चित्तले अन्य कथाहरू सुन्ने इच्छा राखिरहेको छ, सुनाइ बक्सियोस् भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, शम्भौ तते निजस्थाने वेदस्यन्तर्हिते मये दक्ष प्राहात कन्दर्प संस्मरन् मम तद्वचः। अब यस्ता प्रकारले म त्यहाँबाट ठाउँ छोडिसकेपछि दक्ष प्रजापतिले भगवानलाई केही भन्दैछन्। के भन्छन् त भन्दा, मत्तेजेयं कन्दर्प सद्रूप गुण संयुता एनं गृह्णीष्व भार्यात भवतः ईदृशं गुणैः।
हे कामदेव, सुन्दर रूप भएकी मेरी भार्यालाई हजुरले ग्रहण गर्नुहोस् भनेर यस्ता प्रकारले त्यहाँ बताउनुहुन्छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको,
पाथिभरा माताको। अब यस्तै गरी अत्यन्त सुन्दर प्रसङ्ग अगाडि आउँछ। अनि कामदेवको विवाहको प्रसङ्ग पनि रहेको छ। द्वादशा भरणैर्युक्ता शृङ्गारै षोडशैर्युतां मोहिनीं सर्वलोकानां भासयन्ति दिशो दश। अनि अत्यन्त सुन्दरी कन्याका साथमा कामदेवको विवाह भएको त्यो रतिको कथा प्रसङ्ग यस अध्यायमा सुनियो। र पाँचौं अध्यायमा गएर जय शम्भो, हेर्नु है, पाँचौं अध्यायमा गएर मानस पुत्रहरूको उत्पत्ति भएको अनि अब यिनै सन्ध्याको सम्पूर्ण वृत्तान्त सुन्ने इच्छा राखिसकेपछि सन्ध्याका वृत्तान्त सुनाउनुहुन्छ। अब अगाडि सुतजी महाराज भन्नुहुन्छ, इत्याकर्ण वचस्तस्य ब्राह्मणो मुनिसत्तम समुदोवाच संस्मृत्य शङ्करं प्रीतिमानस। महर्षिहरूका साथमा, यी महर्षिहरूका साथमा ब्रह्माजीले नारदजीलाई केही कथा सुनाउनु भएको थियो। यो कथा सन्ध्याका विषयमा कथा म हजुरलाई सुनाउँछु भनेर सुनाउँदै हुनुहुन्छ। सुन्नु है, हामी एक महिनासम्म सञ्चालन हुने यो शिव महापुराणमा छौँ। यसैले बाहिरका पिटिक्कै केही नभनी मात्रै शिव कथा मात्रै, शिवका कथाहरू जे जे छन् त्यो सुनिरहेछौँ। यसैले घरिघरि निन्द्रा लाग्यो भने हाई हाई गर्दै भए पनि सुन्नुहोला। यसो बाहिरी कुराहरू पनि गरे त अलि निन्द्रा हट्छ होला, त्यो पनि नगरौँ भनेर शिव कथा मात्रै सुनौँ, किनभने यसरी फेरि सुन्न पाइँदैन। प्रत्येक अध्यायको प्रत्येक श्लोकका कथाहरू हामीले सुन्न पाइँदैन। 11 दिन 9 दिनको शिवपुराण लगाइयो भने पनि यसो ठाउँ ठाउँको कथा मात्रै सुन्ने हो भनेर पढ्ने हिसाबले हामीले भनिरहेको हुना हजुरहरूलाई कसै कसैलाई अलि सुन्दा नबुझे जस्तो लाग्यो, हाई हाई आयो भने पनि बुझेको छु भन्ने भावना गरेर हजुरहरूले श्रवण गर्नुहुनेछ। श्री हरे हेर्नु है। अब यस्तै गरी अगाडि गएर भगवान शङ्करले को दिव्य स्तुति ब्रह्मा र विष्णुले गर्नुभएको छ। अनि भगवान शङ्करको स्तुति गर्नुहुन्छ। नारदजी महाराजले फेरि पनि सोध्दै हुनुहुन्छ ब्रह्मालाई, ब्रह्मन विदे महाभाग विष्णु शिष्य महामते अद्भुता कथिता लीला त्वया च शशिमौलिनः। हे ब्रह्मा, हजुर त विष्णुको अत्यन्तै प्यारो चेलो हुनुहुन्छ, भगवान विष्णुले सुनाउनु भएको कथाहरू छन् भने मलाई सुनाइदिनुहोस् भनेर नारदजीले सोधिसकेपछि ब्रह्माले भन्नुहुन्छ, शृणुत्वं च मुने सर्वं सन्ध्यायाश्चरितं शुभं यश्रुत्वा सर्वकामिन्यः साध्यस्यौ सर्वदा मुने। हे नारदजी, हजुर सुन्नुहोस्, म अत्यन्त सुन्दर चरित्र ती सन्ध्याको चरित्रलाई सुनाउँदछु। सा च सन्ध्या सुता मेहि जनो जाता पुरा भवत तपस्तप्त्वा मनं त्यक्त्वा सैवा जाता तरुन्धते। अब तिनै सन्ध्या अत्यन्त कठोर तपस्या गरेर, ती सन्ध्या मेरी छोरी थिइन्, ती मेरी छोरी अत्यन्तै कठोर तपस्या गरेर अरुन्धती भइन् पछि भनेर सुनाउनुहुन्छ। अब यो सुनेर फेरि सोध्नुहुन्छ नारदजीले, ती सन्ध्या कसरी अरुन्धती भइन्, यो पनि मलाई सुन्ने इच्छा छ। वेधातिथि सुता भूत्वा मुनिश्रेष्ठस्य धीमति ब्रह्म विष्णु महेशान वचनाचरित व्रतः। अत्यन्त उत्तम व्रत गर्नेवाला सन्ध्या अनि मेधातिथिको कन्याका रूपमा ग्रहण गरिन् भन्ने कथा म सुन्न चाहन्छु भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, एकजना मेधातिथि नाम गरेका ब्राह्मण थिए, उनको कन्याका रूपमा यी सन्ध्याले ग्रहण गरिन्। अब पहिला आफ्ना पुत्री सन्ध्यालाई देखेर म स्वयं, ब्रह्मा भन्दै हुनुहुन्छ, म स्वयं काम वासनाले आतुर भएको हुनाले अनि सन्ध्याको मनमा पनि काम वासना भयो, ओहो मैले मेरा पिताजीका साथमा अथवा मेरा दाजुभाइहरूसँग मनबाट काम वासना पैदा गराएँ, यसैले यो शरीर ठिक छैन भन्ने लाग्यो उनलाई। अब यस्ता प्रकारले त्यो समयमा उनले चाहिँ के गरिन् त भन्दाखेरि अब मेरो शरीर त्याग गर्नुपर्छ भनेर उनले विचार गरिन्। ततस्तु ब्रह्मणा शक्ते मदने च मया मुने अन्तर्भूते मयि शिवे गते चापि निजास्पदे। अब त्यहाँबाट चाहिँ कामदेवलाई पनि श्राप दिएर ऋषिहरूले कामदेवलाई श्राप दिए अनि श्राप दिइसकेपछि मैले पनि कामदेवलाई चाहिँ कामदेवसँग रिसाएँ, किनभने कामदेवले गर्दा मैले आफ्नै छोरीमाथि कुदृष्टि राखेँ भनेर रिसाइसकेपछि अब त्यहाँबाट सन्ध्याले भनिन्, के भन्छन् त भन्दाखेरि उत्पन्न मात्रां मां दृष्ट्वा युवतीं मदनेरित अकार्षित सानुरागोयम अभिलाषं पिता मम। हे पिता, हजुरले उत्पन्न गराउनु भयो, मलाई युवती देखेर तपाईँले कामासक्त हुनुभयो, काममा अनुराग हुनुभयो, अनि त्यहाँबाट मैले पनि त्यो अभिलाषा राखेँ। यसैले पश्यतम मानसानां च मुनीनां भावितात्मनां दृष्ट्वैव माम मर्यादं सकामम् अभवन् मनः। हजुरका छोराहरू पनि सकामले युक्त भएका भए। मलाई देख्ने बित्तिकै हजुरका मानस पुत्रहरू जति थिए यिनीहरू आफ्ना मर्यादाबाट रहित भएर कामाभिलाषी भए, मलाई प्राप्त गर्ने इच्छा राख्दा भए। ममापि मथितं चित्तं मदनेन दुरात्सह येन दृष्ट्वा मुनि सर्वान् चलितं मनमनो भृशम्। मेरो पनि चित्त चलित भयो, मेरो चित्तमा पनि यी मुनिहरूको भावना जागृत भयो, मुनिहरूसँगको काम वासना जागृत भयो। यसैले मलाई पनि धिक्कार छ। यसैले प्राप्नुयाम फलमेतस्य पापस्य स्वघकारिणी तत्शोधन फलमहम आशु चेच्छामि साधनम। म अत्यन्त पापिनी भएँ, यो पापको फल मैले प्राप्त गर्नेछु। हे पिताजी, हजुरले मलाई यो पापको शुद्धिको लागि केही उपाय छ भने बताइदिनुहोस् भनेर यी सन्ध्याले ब्रह्मासँग भन्छन्। किनभने मैले मेरो मनमा काम वासना आएको हुनाले गर्दाखेरि मलाई अत्यन्तै ठुलो पाप मैले बोकेकी छु, यो पापलाई पखाल्ने कुनै बाटो छ भने बताइदिनुहोस्। करिष्याम्यस्य पापस्य प्रायश्चित्तम् अहं स्वयं आत्मानमग्नौ होस्यामि वेदमार्गानुसारद करिष्याम्य अद्य, तुरुन्तै म यो पापको प्रायश्चित्त गर्नेछु पिताश्री भनेर ती सन्ध्याले ब्रह्मालाई भन्दछिन्। भ्रातृभिस्तेन कायेन किञ्चित नास्ति प्रयोजनम। जुन मेरो शरीरले मेरा पितामा अनि दाजुहरूमा मेरो शरीर यो मन लाग्यो, त्यो शरीर मैले धारण गर्नु हुँदैन। यसैले यो शरीरलाई नै म के गर्नेछु त भन्दा तत्र तथ अथ तत्र गतां ज्ञात्वा सन्ध्यां गिरिवरं प्रति तपसे नियतात्मानं ब्रह्मा वोचमहं सुतम्। अब यो शरीरलाई त्याग गर्छु भनेर उनी तुरुन्तै एउटा पर्वतमा गइन् सन्ध्या। अनि सन्ध्या पर्वतमा गएर तपस्या गर्न भनेर लागिन्। सन्ध्याले तपस्या गर्दैछिन् भन्ने कुरो थाहा पाएर ब्रह्माजीले आफ्ना छोरालाई पठाउनु भयो। वसिष्ठं संयतात्मानं सर्वज्ञं ज्ञानयोगिनं समीपे स्वे समासीनं वेद वेदाङ्गपारगम्। आफ्ना वसिष्ठलाई पठाउनुभयो। हे सर्वज्ञ, हे वेद वेदान्तमा पारङ्गत भएका हे वसिष्ठ, वसिष्ठ पुत्र गच्छत्वं सन्ध्यां जातां मनस्विनी तपसे धृतकामां च दीक्षस्वेनां यथाविधिम्। हे वसिष्ठ जाऊ, सन्ध्या भए ठाउँमा जाऊ, उनी तपस्या गरिरहेकी छन्, तर तिनलाई तपस्या कसरी गर्नुपर्दछ भन्ने ज्ञान छैन, तपस्याको ज्ञान पनि छैन, परमात्माको ज्ञान पनि छैन। यसैले वसिष्ठ जाऊ, गएर ती मेरी छोरी सन्ध्यालाई तिमीले सम्झाइदेऊ, हैन, ती छोरीलाई सम्झाइदेऊ, तपस्या गर्ने विधान सिकाइदेऊ, शिवतत्वको ज्ञान गराइदेऊ भनेर यस्ता प्रकारले वसिष्ठलाई भन्नुभयो। अनुयुक्त मूर्तम तत्कर्म पूर्व मृत्यु विमृश्य सा युष्मात् काम आत्मनश्चापि प्राणस्त्यक्तुं गच्छति। उनले आफ्नो दुष्कर्मलाई सम्झेर मृत्युलाई रोजेकी छन्। प्राणस्त्यक्तुं गच्छति भनेको प्राणलाई त्याग गर्न भनेर गएकी छौ। यसैले नभावं तपसस्तातः सानो जानानि कञ्चन तस्मात् यथोपदेशात् साह प्राप्नोत्विष्टं तथा कुरु। जसरी उनले तपस्याबाट फल प्राप्त गर्दछिन् त्यसरी नै तिमीले तपस्याको उपाय पनि बताइदेऊ भनेर अनि आफ्ना पुत्रलाई वसिष्ठ ऋषिलाई पठाउनुहुन्छ। वसिष्ठ ऋषिलाई ब्रह्माजीले ती सन्ध्याका साथमा पठाउनु भयो। इदं रूपं परित्यज निजं रूपान्तरं मुने परिगृह्यान्तिके तस्य तपश्चर्यां निदर्शय। हे मुनि, तिमीले यो रूपलाई छोड, अर्को शरीर धारण गर अनि ती सन्ध्यालाई यही रूपमा गयौ भने त भाइ भन्छन्, दाजु भन्छन्, अनि तिमीबाट टाढा भाग्छिन्। यसैले यो रूपलाई छोडेर अर्को रूपमा जाऊ अनि अर्को रूपमा गएर तिमीले ती सन्ध्यालाई दिव्य ज्ञान उपदेश प्रदान गर भनेर ब्रह्माबाट आज्ञा भयो। ब्रह्माबाट आज्ञा भइसकेपछि नादरेत्थं वसिष्ठो मे समज्ञप्तो दयायुतः तया तथा स्तुति च मां प्रोच्यः ययौ सन्ध्यान्तिके मुनि। हे नारद, यस्ता प्रकारले ती वसिष्ठले मैले भनेको आज्ञालाई मानेर उनी ती सन्ध्याका छेउमा गए। तत्र देवसर पूर्ण पूर्णेर्मानस संमितं ददर्श स वसिष्ठोथ सन्ध्यां तत्तीरमागामि। अब त्यहाँ गइसकेपछि उनले चाहिँ वसिष्ठ ऋषिले देखे, एउटा नदीका तीरमा बसिरहेकी सन्ध्यालाई देखे। सन्ध्यालाई सकेपछि उद्यन्दिन्दु सुनक्षत्रम प्रदोषे गगनम यथा, अत्यन्त सुन्दर ती सन्ध्या कति राम्री थिइन्, कति राम्री, ती राम्री सन्ध्यालाई देखिसकेपछि चन्द्रभागा नदी तस्मात् प्राकार दक्षिणाम्बुभि, चन्द्रभागा पर्वतको शिखरमा भएको त्यस सुन्दर क्षेत्रमा लिएर गए सन्ध्यालाई। अनि सन्ध्यालाई लगेर भगवान शिवको महिमा वर्णन गरे। भगवान शिवको ध्यान गर्ने उपाय बताउँदै हुनुहुन्छ वशिष्ठ ऋषिले भन्नुहुन्छ, किमर्थम आगता भद्रे निर्जनं त्वं महीधरं कस्य वा तनया किं वा भवत्यापि चिकीर्षतम्। हे भद्रे, हे कल्याणी, तिमी के कारणले आएकी हौ? तिमी को हौ, कसकी छोरी हौ र के चाहन्छौ? तिमी यहाँ नदीमा आएर यो समुद्र के भन्छ यो जंगलमा आएर बस्ने कारण के हो? तिमी को हौ भनेर सोध्नुहुन्छ वशिष्ठ ऋषिले। अब यस्ता प्रकारले सन्ध्याले भन्दछन्, यदर्थम आगता शैलम सिद्धम तन्मे निबोधः तव दर्शन मात्रेण यन्मे सेत्स्यति वै विभो। हे प्रभु, म जुन उद्देश्यले यस पर्वतमा आएकी हुँ त्यो तपाईलाई दर्शन मात्र नै पूर्ण भयो। मेरो उद्देश्य के थियो? मर्छु भन्ने उद्देश्य थियो, तप गर्छु भन्ने उद्देश्य थियो। आज हजुरको दर्शनले मात्र नै यो सारा उद्देश्यहरू पूर्ण भएको छ। म तपस्याको कुनै विधान पनि जान्दिनँ। अज्ञात्वा तपसो भावम तपोवनमुपाश्रिता चिन्तया परिशुद्धेहं वेपते हि मनो मम। अज्ञात्वा तपसो भावम, तपस्याको भावलाई पनि जान्दिनँ, कसरी तपस्या गर्नुपर्छ भन्ने कुरो पनि मलाई ज्ञान छैन, म के गरौँ भनिसकेपछि अगाडि वशिष्ठ ऋषिले भन्नुहुन्छ, परमं यो महत्तेज परमं यो महत्तप परमं परमाराध्यः शम्भुर्मनसि धार्यताम्। जो महान तेज रूपी हुनुहुन्छ, जो महान तप रूपी हुनुहुन्छ, त्यस्ता भगवान शम्भुलाई मनमा धारण गर। अनि त्यहाँबाट ओम नमः शङ्कराय इति ओम इत्यन्तेन सन्ततम ओम नमः शङ्कराय ओम भन्ने मन्त्र बार बार पढ। ओम नमः शङ्कराय ओम, ओम नमः शङ्कराय ओम भन्ने मन्त्र बार बार जप गर। अनि स्नानं मौनेन कर्तव्यं मौनेन हर पूजनम द्वयो पूर्ण जलाहारं प्रथमं षष्ठकालयो स्नानं मौनेन कर्तव्यं। मौनतापूर्वक स्नान गर्नुपर्दछ, हल्ला नगरी स्नान गर्ने। यस्तै गरी द्वयो पूर्ण जलाहारम, दुवै समयमा जलाहार मात्रै गर्ने। यसरी तिमीले भगवान शङ्करको उपासना गर भनेर बताउनु भयो। अब यस्ता प्रकारले बताइसकेपछि उनी पनि शङ्करको उपासना गर्न भनेर लागिन्। अब वशिष्ठ ऋषिका आज्ञाद्वारा ती सन्ध्या भगवान शङ्करको उपासना गर्न लागिन् भन्ने कथा यो पाँचौं अध्यायमा रहेको छ। बोल भक्तवत्सल भगवानको। अब छैटौं अध्यायमा सन्ध्याको तपस्या देखेर भगवान शिव प्रसन्न हुनुभयो, दर्शन दिनुभयो, शिवको स्तुति गरिएको अनि सन्ध्यालाई वरदान दिनुभएको, अनि मेधातिथि नाम गरेका एकजना ब्राह्मणको यज्ञ भवनमा जाऊ भन्ने आज्ञा दिनुभएको कथा प्रसङ्ग यो छैटौं अध्यायमा रहेको छ। श्री हरे। अब यस्ता प्रकारले ती सन्ध्या तपस्या गर्न भनेर बसेकी छन्, तपस्या गरेर बसेकी छन्। अत्यन्तै भयङ्कर ठुलो तपस्या गरेन्। अनि सन्ध्याको त्यो तपस्यालाई देखेर प्रसन्नो भूतदा शम्भुस्तपसा तेन तोषितः अन्तर्बहिस्तथा आकाशे दर्शयित्वा निजं वपो। अब त्यहाँबाट सन्तुष्ट भएर, अब त्यहाँ उनको तपस्याबाट सन्तुष्ट भएर हर यानि कि भगवान शिवले पनि दर्शन दिनुभयो। अत सा पुरतो दृष्ट्वा मनसा चिन्तितं प्रभुं प्रसन्नवदनं शान्तं मुमोदातीव शङ्करम्। अथ सा पुरतो दृष्ट्वा, उनले चाहिँ पुरतः भनेको अगाडिपट्टिबाट देखेर, अब उनले देखेर के भयो त भन्नुहुन्छ भनेदेखि अब भगवान शङ्करलाई देखेर अत्यन्तै हर्षित भइन्, अत्यन्तै खुसी भइन् अगाडि देखिसकेपछि। अनि उनले भगवान शङ्करको सुन्दर स्तुति गरेको प्रसङ्ग रहेको छ। निराकारं ज्ञानगम्यं परं य नैवं स्थूलं नापि सूक्ष्मं न बोध्य अन्तश्चित्तं यं योगिभिस्तस्य रूपं तस्मै तुभ्यं लोककर्त्रे नमस्तु। हे प्रभु, तपाई ज्ञानगम्य हुनुहुन्छ, निराकार हुनुहुन्छ, स्थूल पनि तपाई, सूक्ष्म पनि तपाई, उच्च कोटिको पनि तपाई, योगीहरूद्वारा अन्तःकरणमा, योगीहरूको अन्तःकरणमा बस्ने पनि तपाई हुनुहुन्छ। तपाईलाई म नमस्कार गर्दछु। ममा प्रसन्न भइदिनुहोस्। एकम शुद्धम दिव्यमानं विराजाम चिदानन्दम सहजम चाविकारी। हजुर एकै हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, दिव्यमान हुनुहुन्छ, मायाबाट रहित हुनुहुन्छ, चिदानन्द हुनुहुन्छ, यस्तै गरी अविकारी हुनुहुन्छ, नित्यानन्द स्वरूप भएको हजुर हुनुहुन्छ। हजुरलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले दिव्य स्तुति गरिन् ती सन्ध्याले। अब अगाडि भन्दैछिन्, नमो नमः कारण कारण कारणाय दिव्यामृत ज्ञान विभूतिदाय नम समस्त लोकांस्तर भूतिदाय प्रकाश रूपाय परात्पराय। हजुरलाई नमस्कार छ, कारणका पनि कारण हुनुहुन्छ। यस्तै गरी समस्त लोकलाई ऐश्वर्य प्रदान गर्नेवाला हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ भनेर दिव्य स्तुति गर्नुभयो। यस्ता प्रकारले ती सन्ध्याले स्तुति गरिसकेपछि भगवान शङ्कर प्रसन्न हुनुभयो, सन्ध्यासँग प्रसन्न हुनुभयो। ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ, हे नारद, सन्ध्याका स्तुति सुनेर भक्तवत्सल भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो अनि भन्नुहुन्छ, हेर म तिम्रो प्रीतोस्मि तपसा भद्रे भवत्या परमेण वै स्तवेन च शुभ प्राज्ञे वरं वरय साम्प्रतम। म अत्यन्त प्रसन्न भएको छु। वरं वरय साम्प्रतम भनेको वरदान माग, के चाहन्छौ तिमी वरदान माग भनेर महेश्वरले ती सन्ध्यालाई भन्नुभयो। तब सन्ध्याले भन्दछिन्, यदि देयो वर प्रीत्या परयोग्याम्यहं यदि शुद्धाम्यहं जाता तस्मात् पापान् महेश्वर। हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ भने मलाई वर दिन चाहनुहुन्छ अथवा म वरकी भागीदार छु, योग्य छु भनेदेखि मलाई के वरदान दिनुहोस् त भन्दा मेरो शुद्धि होस्, मन शुद्धि होस्। मनमा मेरो विकार भावनाहरू आएको थियो, त्यो विकार भावनाहरू नष्ट भएर जाओस्, मेरो मन शुद्ध भएर जाउन्। भवन्तु समेनैव सकामा भवन्तु वै वृद्धि वृद्धा हि लोकेषु पितृष्वपि प्रथिता तथा। प्रभु मेरो मनमा काम वासनाहरू आएर मेरो मन मथित भएको थियो, यसैले यो मेरो दूषित मनलाई शुद्ध बनाइदिनुहोस्। सकामा मम सृष्टिस्तु कुत्रचिन् पतिष्यते यो मे पतिर्भवन्ने यो मे पतिर्भवे नाथ सोपि मेति सुहृच्च वै। जो मेरा पति हुनेछन् अथवा चाहिँ ती मेरा सुहृद रहनेछन् अथवा जो मसँग रहिरहनेछन् उनीहरू सदा सर्वदा मेरा साथमा रहिरहन्, त्यस्तो मलाई वरदान दिनुहोस्। यस्तै गरी हजुरको दृष्टिले गर्दा सकल यी सृष्टिको यिनीहरूको पौरुषत्व नष्ट नहोस्, मलाई वरदान प्रदान गर्नुहोस् भनेर यस्ता प्रकारले वरदान मागिसकेपछि महेश्वर भन्नुहुन्छ, हे देवी, हे सन्ध्या, मेरो कुरा सुन, तिम्रो पाप नष्ट भइसकेको छ। मेरो नाम ग्रहण गरेर तिमीले जब मेरो ध्यान गर्यौ तब नै तिम्रो पाप नष्ट भएको छ। मैले तिम्रो तपस्याबाट संसारको मर्यादा स्थापित गरिदिएँ। शरीरधारी उत्पन्न हुनाले सकाम व्यक्तिहरू जति पनि छन् यिनीहरू सबैलाई म रक्षा गर्नेछु। यसैले तिम्रो पति महान भाग्यशाली तपस्वी रूपवान हुनेछन्, जाऊ भनेर वरदान प्रदान गर्नुभयो। अब यहाँबाट अगाडि जाऊ अनि त्यहाँबाट तिम्रो अर्को जन्ममा तिमीले अग्निमा आफ्नो शरीरलाई त्याग गरिसकेपछि अनि यस्तै गरी अर्को जन्ममा तिम्रो जन्म हुनेछ। मेधातिथि पनि यसै पर्वतको फेलमा चन्द्रभागा नदीको किनारमा तपस्वीहरूका आश्रममा बसिरहेका छन्, त्यहाँ तिमी आफ्नो इच्छाले प्रसाद ग्रहण गर्न जाऊ भनेर पठाइदिनु भयो। मेधातिथिको त्यो दिव्य यज्ञशालामा ती सन्ध्या जानुभयो भन्ने कथा यो छैटौँ अध्यायमा आउँछ। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको मनकामना।